नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आखिर अमेरिकाले 5000 सैनिक कहाँबाट फिर्ता बोलाइराखेको छ, किन बोलाइराखेको छ? आज चाहिँ हामी यसै सिरोफेरोमा रहेर यस भिडियोमा कुरा गर्नेछौँ। र त्योभन्दा पहिला यदि तपाईहरु चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीलाई अवश्य पनि सहयोग गरिदिनु होला। जब इरान अमेरिका इजरायलको युद्ध चल्दै थियो त्यतिखेर चाहिँ युरोपका केही देशहरूले चाहिँ यस्तो स्टेटमेन्ट दिइराखेको थियो जसबाट अमेरिकाको राष्ट्रपति ट्रम्प चाहिँ अलि रिसमा आएका थिए, आवेगमा आएका थिए। र अमेरिकी राष्ट्रपति ट्रम्पले बारम्बार भनिराखेको थियो कि हामीलाई सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस्। र अमेरिकी राष्ट्रपतिले चाहिँ सहयोग त्यतिखेर अरू देशबाट पाएन। त्यतिखेर नै ट्रम्पले सङ्केत दिइराखेको थियो कि हामीलाई सहयोग गरेन न्याटोले, किनकि न्याटोलाई चाहिँ अमेरिकाले अरबौँ डलर न्याटोमाथि चाहिँ खर्च गरिराखेको हुन्छ, तर चाहिँ न्याटोबाट चाहिँ अमेरिकाले केही पनि सहयोग पाएन। र जुन यो निर्णय अहिले लिएको छ त्यसकै विरोधमा लिएको देखिन्छ। विशेषज्ञहरूले पनि यसलाई यो निर्णयले चाहिँ युरोपीय राष्ट्रहरूमाथि चाहिँ सुरक्षामाथि ठुलो असर पर्न सक्छ भनी चिन्ता व्यक्त गरिराखेको छ। त आखिर अमेरिकाले कहाँबाट 5000 सैनिक निकालिराखेको छ? त अमेरिकाले चाहिँ जर्मनीबाट 5000 सैनिक फिर्ता बोलाइराखेको छ। किनकि जब इरान र अमेरिकाको बिचमा तनाव बढेको थियो त्यतिखेर चाहिँ जर्मन चान्सलरले चाहिँ अमेरिकाको रणनीतिमाथि प्रश्न उठाएको थियो र यसको जवाबमा पेन्टागनले भनेको थियो कि यो जुन प्रश्न उठाइराखेको छ त्यो चाहिँ अहिलेको समयमा यो उपयुक्त होइन, यो चाहिँ असहयोगी जर्मनले चाहिँ गरिराखेको छ अमेरिकालाई। र अहिले जब अलि शान्त भएको छ सिज फायरको कारणले गर्दा इरान युएसको तनाव, यो समयमा आएर चाहिँ अमेरिकाले डिसिजन लिइराखेको छ कि जर्मनीबाट चाहिँ 5000 सैनिक चाहिँ फिर्ता बोलाउने। र जर्मनीमा अमेरिकाको 35,000 सैनिक सक्रिय रहेको छ, जसबाट अहिले 5000 सैनिक फिर्ता बोलाउने निर्णय गरेको छ र यो 6 महिनादेखि 12 महिनासम्ममा लागू हुनेछ। र यसबाट चाहिँ न्याटो अथवा चाहिँ जुन युरोपियन राष्ट्रहरू रहेको छ त्यसको चाहिँ सुरक्षामा ठुलो असर पर्न सक्छ। किनकि यदि अमेरिकाले चाहिँ असहयोग गर्छ न्याटोलाई, जुन न्याटोमा अमेरिकाले चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च गरिराखेको छ त्यो बन्द गरिदिन्छ र आफ्नो सैनिकहरू चाहिँ फिर्ता बोलाउँछ भने कतै न कतै जुन युरोपेली राष्ट्र रहेको छ त्यो सुरक्षा रणनीतिमा चाहिँ कमजोर हुनेवाला छ र जसको चाहिँ फाइदा अरू राष्ट्रले चाहिँ उठाउनेछ। जुन समयमा रसिया र युक्रेनको बिचमा तनाव बढेको थियो त्यो समयमा तत्कालीन अमेरिकाको राष्ट्रपति जो बाइडेनले चाहिँ सैनिकहरू चाहिँ बढाएको थियो। जुन युरोपियन राष्ट्रहरू रहेको छ त्यहाँ चाहिँ सैनिक चाहिँ बढाएको थियो, तर अहिले आएर चाहिँ ट्रम्पले ती निर्णयलाई उल्ट्याउँदै सैनिक घटाउने चाहिँ निर्णय गरिरहेको छ। र यसबाट जुन युरोपेली राष्ट्र रहेको छ अथवा चाहिँ जर्मनले चाहिँ के भनेको छ भने हामीले पनि आफ्नो सुरक्षाको लागि अरूमाथि निर्भर रहनु हुँदैन, हामीले चाहिँ आफ्नो जुन रक्षा रहेको छ त्यसलाई चाहिँ रक्षा तन्त्रलाई चाहिँ बलियो बनाउनु पर्छ आफैले, हामीले चाहिँ अरूमाथि चाहिँ निर्भर हुनु हुँदैन। तर यो कतिसम्म चाहिँ गर्न सकिन्छ त्यो चाहिँ हेर्नुपर्ने रहेको छ। किनकि यदि युरोपियन राष्ट्रहरूको रक्षा प्रणाली कमजोर हुन्छ भने कतै न कतै यसको फाइदा चाहिँ रुसले उठाउन सक्छ। यो डर चाहिँ युरोपेली राष्ट्रहरूलाई अवश्य पनि रहेको छ। र अमेरिकाले जुन कदम अहिले चालिराखेको छ यसबाट चाहिँ युरोपियन राष्ट्रहरूलाई पक्का पनि यो डर जुन भन्छौँ हामी सुरक्षाको डर, त्यो कतै न कतै चाहिँ एक किसिमको चाहिँ आइराखेको छ। र ट्रम्पले के गरिराखेको छ भने आफ्नो निर्णय तुरन्त लिने तुरन्त बदलिने पनि गरिराखेको छ। यो हेर्ने लायकको हुनेछ, जुन निर्णय अहिले चाहिँ लिइराखेको छ त्यो निर्णय कतिसम्म चाहिँ लागू गर्छ अमेरिकाले त्यो पनि हेर्ने लायकको हुनेछ। तर अहिलेको लागि चाहिँ युएसले भनिदिएको छ कि हामी जर्मनबाट चाहिँ 6 महिनामा 5000 सैनिक चाहिँ फिर्ता बोलाउनेछौँ, जहाँ चाहिँ जर्मनमा अहिले अमेरिकाको 35,000 अमेरिकी सैनिकहरू चाहिँ सक्रिय रहेको छ। त तपाईँहरूलाई के लाग्छ, जुन सैनिक अमेरिकाले जर्मनीबाट बोलाइराखेको छ त्यसले चाहिँ युरोपियनी राष्ट्रहरूको सुरक्षा प्रणालीमा असर पार्न सक्छ या सक्दैन? कृपया कमेन्ट गरेर चाहिँ हामीलाई अवश्य भन्नुहोला।